नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडी। नर्स बिनाको अस्पताल वा स्वास्थ्य क्षेत्र अहिलेको अवस्थामा कल्पना गर्न पनि सकिँदैन। उनीहरूको सेवाको जति प्रशंसा गरे पनि कमै हुन्छ। नेपालमा नर्सिङ पेसाको इतिहास लामो नभए पनि यसको विकास र प्रभावकारिता भने बढ्दो छ। निकै आकर्षित मानिने नर्सिङ पेसा चुनौतीपूर्ण पनि देखिन्छ। यो क्षेत्रका समस्याका बारेमा धेरै पटक चर्चा हुने गरेको छ। नर्सिङ अध्ययन जति महत्वका साथ गरिन्छ त्यो अनुसारको रोजगारीका अवसरहरू नभएको र भएका पनि आर्थिक रूपमा सबल हुन नसकेको गुनासाहरू छन्। नेपालमा राम्रो अवसर नपाएर धेरै नर्स विदेशी नै गरेका छन्। खासमा नेपालमा नर्सहरूको अवस्था कस्तो छ, यो पेसाका सम्भावना र चुनौतीहरू के के छन्? भोलि नर्सिङ दिवस मनाइँदैछ। यही सन्दर्भ पारेर आज हामी कुराकानी गर्दैछौँ नेपाल नर्सिङ संघका उपाध्यक्ष अप्सरा पाण्डेसँग। अप्सराजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब भोलि मनाइने नर्सिङ दिवसको तपाईँलाई शुभकामना पनि छ।
धन्यवाद।
र कसरी मनाउँदै हुनुहुन्छ नर्सिङ दिवस यो वर्ष चाहिँ, यो पटक चाहिँ?
हामी नेपाल नर्सिङ सङ्घको 55औं स्थापना दिवस भोलि मनाउन गइरहेका छौँ र भोलि हामीले महाराजगञ्ज नर्सिङ क्याम्पस, जुन हाम्रो पायोनियर नर्सिङ क्याम्पस हो, त्यसको प्राङ्गणमा विशेष समारोहको साथ चाहिँ मनाउँदैछौँ र हाम्रो वार्षिक साधारण सभा पनि गर्नुपर्छ र साधारण सभा पनि हामीले यही अवसर पारेर भोलि नै राखेका छौँ।
अब यो नर्सिङ दिवस मनाइरहँदाखेरि आम नर्सहरूले चाहिँ के सोच्ने, के आश गर्ने, त्यस्तो केही हुन्छ? यो वर्षदेखि चाहिँ यो होला है भन्ने त्यस्तो?
अब नेपालमा नर्सहरूको धेरै समस्याहरू छ र यो पछिल्लो घडीमा भन्ने हो भने विशेष गरी बेरोजगार भोलिन्टियरका समस्याहरू छन्। त्यस्तै गरी प्रमोसनका कुराहरू, वृत्ति विकासका कुरा, न्यून ज्याला, यी यावत विषयमा नेपाल नर्सिङ सङ्घले जुन आवाज उठाइरहेको छ र अहिले भर्खरै पनि हाम्रो आवाज अनुसार नेपाल सरकारले एउटा समिति गठन गरेर कार्यक्रम हुँदै काम कारवाही अगाडि बढाउँदैछ र अब हामीले केही अलिकति नेपालका आम नर्सेसहरूले चाहिँ केही होला कि भन्ने आश गर्ने अवस्था चाहिँ आएको छ। हामीले पनि आश गरेका छौँ। हुन त धेरै जस्तो आशै आशमा बित्छ, हामी धेरै आशै आशमा 55औं वार्षिक उत्सव मनाइरहेका छौँ। यो पालिको आशा चाहिँ अलिक फरक ढङ्गले हामीले लिएका छौँ।
ठिक छ, अब त्यो नर्सिङ दिवसबाट तपाईँको आशा केही पुरा हुने बाटोतिर अगाडि जाउन्। अब म आज तपाईँसँग तपाईँहरूका समस्या, चुनौतीहरू के के छन् र आम जनताले तपाईँहरूप्रति गुनासाहरू पनि छन्, त्यो गुनासाहरू पनि म सेयर गर्न चाहन्छु आज।
पक्कै।
त्योभन्दा सुरुमा भोलि नर्सिङ दिवस मनाउँदै हुनुहुन्छ, अहिले हाम्रो कुराकानी हेरिरहेका आम दर्शकलाई ए अन नर्स भन्ने याद भइसक्यो। हस्पिटल, स्वास्थ्य क्षेत्र या विभिन्न ठाउँमा सेतो गाउन लगाएर गएका नर्सहरूको सम्झना आइहाल्छ। अलिकन पृष्ठभूमितिर जाउँ न, अलिकन इतिहासतिर जाउँ र यो नर्सिङ कसरी सुरु भयो भन्न त कमनली त भन्दाखेरि फ्लोरेन्स नाइटिङ्गेलबाट सुरु भयो, उनले गरेको कामबाट भनिन्छ, त्यही नै हो या त्योभन्दा अगाडिदेखि नै सुरु भएको थियो?
आधुनिक नर्सिङ भनेर जुन फ्लोरेन्स नाइटिङ्गेलबाट सुरु भएको हो र आधुनिक नर्सिङको जन्मदाताको रूपमा उहाँलाई लिइन्छ र लिने गरेका छौँ हामीले। तर फ्लोरेन्स नाइटिङ्गेलभन्दा अगाडि पनि नर्सिङ थियो र नर्सिङको कन्सेप्ट थियो कि त्यति बेला परम्परागत रूपमा थियो। जुन बेला फ्लोरेन्स नाइटिङ्गेलभन्दा अगाडिको समयमा भने जस्तो चर्चहरूमा सिस्टरहरूले चाहिँ बिरामीहरूको सेवा गर्ने, होइन, त्यस्तै गरी वृद्धहरूको सेवा गर्ने, त्यस्तै बच्चा जन्मने समयमा महिलाहरूलाई चाहिँ वृद्ध महिलाहरूले सहयोग गर्ने, यस्तो अवस्थाहरू विगतमा पनि थियो।
ए
नर्सको एउटा अर्थ नै, भावना नै कहाँबाट आउँछ भने एउटा स्याहार, सम्भार, केयर, सेवा भन्नेबाट आउँछ र यो स्याहार भन्ने कुरा ह्युमन बिङको एक्जिस्टेन्स सँगसँगै नै थियो र यसलाई आधुनिकीकरण गर्ने काम चाहिँ फ्लोरेन्स नाइटिङ्गेलले गर्नुभयो र एउटा फर्मली नर्सिङ एजुकेसन, नर्सिङ पेसा औपचारिक रूपमा सुरुवात गर्ने काम चाहिँ नाइटिङ्गेलले गर्नुभयो
समाज सेवा। कस्तो राम्रो कुरा गर्नुभयो त्यहाँनिर। तपाईँले भन्नुभयो नि ह्युमन बिइङको एक्जिस्टेन्ससँगै नै यो पेसा कुनै न कुनै रूपबाट चाहिँ अगाडि बढ्यो र भनिन्छ अहिले मानव जीवन रहिरहेसम्म, मानव समाज रहिरहेसम्म यो नर्सिङ पेसा पनि रहिरहन्छ, रहिरहनेछ है।
थियो, रहिरहन्छ।
अब तपाईँलाई मैले विश्व इतिहासबाट फेरि नेपालतिर फर्काउन चाहिहाल्छु छिट्टो। नेपालमा चाहिँ कहिलेदेखि सुरु भयो?
नेपालमा 1956बाट चाहिँ 2013 सालबाट औपचारिक रूपमा नर्सिङ शिक्षाको सुरुवात भएको पाइन्छ नेपालको नर्सिङ इतिहासलाई कोट्याउने हो भने। र वीर अस्पतालको जन्म सँगसँगै नेपालमा स्वास्थ्य सेवाको सुरुवात औपचारिक रूपमा भएको पाइन्छ, जुन वीर शमशेरले वीर अस्पतालको स्थापना गरेका थिए।
ओके।
र त्यति बेला कम्पाउन्डरहरूले खास गरी स्वास्थ्य सेवामा सहयोग गर्थे र राजा महेन्द्रले के अनुभव गर्नुभयो भन्दा त्यति पछि लोक घडीमा आइसकेपछि यसरी हुँदैन, कम्पाउन्डरहरूले मात्रै दिएर हुँदैन, दरबारमा पनि सुत्केरी गराउने कुरा अथवा बिरामीको कुराहरू आउँदाखेरि नर्सहरू चाहिँ चाहिने रहेछ भन्ने कारणले उहाँहरूले चाहिँ 4 जना नर्सहरूलाई 10 सालमै उता इन्डिया पढ्न पठाउनु भएको थियो।
ए ए
10 सालमै नेपाली नर्सहरू इन्डिया पढ्न जानुभएको थियो। तर औपचारिक रूपमा शिक्षा भने 2013 सालमा क्षेत्रपाटीमा जुन नर्सिङ स्कुलबाट चाहिँ सुरु भयो यो।
ओके, अब नेपालमा चाहिँ वीर हस्पिटलको जब स्थापना भयो त्यहाँबाट इन्फर्मल्ली चाहिँ नर्सहरू बस्ने व्यवस्था चाहिँ भयो।
हजुर,
अनि अहिलेसम्म आजको यो डेटसम्म आइरहँदाखेरि नर्सहरूको सङ्ख्या कति छ नेपालमा?
नेपालमा भर्खरै नेपाल नर्सिङ सङ्घको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 68,000 को हाराहारीमा चाहिँ नर्सेसहरू भइसकेका छन्, जसमा 27,000 चान्चुन अनमी छन् र बाँकी नर्सहरू रजिस्टर्ड नर्स छन् र झन्डै झन्डै 900 जति 800 प्लस चाहिँ विदेशी नर्सहरू पनि रजिस्टर भएर काम गरिरहेका छन्,
68,000 नर्सहरू तयार भइसकेका छन्। ए, अन्य देशका नर्सहरू पनि यहाँ आएर काम गरेको अवस्था छ है।
आउँछन्। हजुर, सबै गरी 68,000 छन्।
अब यो नर्सहरूको सङ्ख्याको कुरा गर्दाखेरि केही नर्सहरू त विदेश पनि पलायन भइरहनु भएको छ। यसलाई पलायन शब्द त नभनौँ, विदेश पनि जानु भएको छ होइन?
हजुर,
उहाँहरूको पनि आँकडा छ तपाईँहरूसँग?
यो आँकडा चाहिँ हामीसँग पनि छैन, नेपाल सरकारसँग पनि छैन, परिषदसँग पनि छैन, ठ्याक्कै आँकडा छैन।
ए
र हामीले महसुस गरिरहेका छौँ र राज्यलाई पनि घचघचाइरहेका छौँ, अब कहाँबाट कसले सुरु गर्ने, के आँकडा रहनु पर्यो हैन। अहिले नेपाल नर्सिङ सङ्घ स्थापना भइसकेपछि नेपाल नर्सिङ सङ्घले एउटा स्ट्याटस र लाइसेन्स दिने परम्परा, एउटा संस्कार सुरु भएको कारणले गर्दा, सिस्टम सुरु भएको कारणले गर्दा एउटा नर्सहरूको तथ्याङ्क कति छन् भन्ने चाहिँ छ। रिन्यू गरिन्छ, रिन्यूको तथ्याङ्क अब कुन लेभलको अनमी हो कि रजिस्टर्ड नर्स हो, दुईटा क्याटेगोरीमा रहेछ या विदेशी हो छ। तर विदेशमा कति छन्, ठ्याक्कै नेपाल सरकारमा कति छन्, ठ्याक्कै प्राइभेटमा कति छन्, अहिले भोलिन्टियर भनिरहेछ भनेर तथ्याङ्ककै अभाव छ।
है।
अहिले हाम्रो मन्त्रीज्यूले नै यही कुरा बोल्नु भएको छ, नर्सको मात्रै होइन, सबै स्वास्थ्य कर्मीहरूकै तथ्याङ्क छैन अहिले,
ओके, अब पछिल्लो पटक युवा पुस्तामा विशेष गरेर तपाईँहरू महिला वर्गमा चाहिँ यो नर्सिङ पेसा बढी आकर्षणको पेसा पनि मानिएको छ। यद्यपि यो भित्र छिरेपछिका समस्या र चुनौतीका बारेमा त सुरुमा त थाहा हुँदैन मान्छेलाई होइन?
थाहा हुँदैन।
तपाईँहरू जो गइसक्नु भएको छ, तपाईँहरूले समस्या छन् भन्नुभएको छ, म समस्याका बारेमा पनि सोध्दैछु। तपाईँहरूको सेवा सुविधा र आर्थिक सबलीकरण चाहिँ कस्तो छ? बाहिरबाट हेर्दा साह्रै राम्रो देखिन्छ नि, अस्पतालहरूमा डाक्टरसँगै काम गरिरहनु भएको छ, एज अ डक्टर जस्तै मान्छौँ सर्वसाधारणले हामीहरूले, तपाईँको सेवा सुविधा पनि वा राम्रो होला भन्ने लाग्छ, कस्तो हुन्छ?
हजुर, अब नेपालमा नर्सहरूले काम गर्ने एउटा निजी क्षेत्र हो र एउटा चाहिँ सरकारी क्षेत्र हो।
हो,
त्यस्तै गरी एनजिओ आइएनजिओ क्षेत्रमा पनि काम गरिरहनु भएको छ। जो नर्सहरूले एनजिओ आइएनजिओ क्षेत्रमा कमाउनु भएको छ उहाँको राम्रै छ होइन, आइएनजिओमा गर्नेहरूको राम्रै छ।
एनजिओ आइएनजिओ क्षेत्रमा काम गरेका नर्सहरूको। Okay okay.
तर नेपाल सरकारमा काम गर्नेको पनि अब नेपाल सरकारमा काम गर्ने अन्य क्षेत्रको पनि हामीलाई अनुमान गरौँ कस्तो छ भनेपछि यो एउटा लेभल छ। जस्तो सर्टिफिकेट लेभलको नर्सिङ पास गर्नु साथै उहाँले स्टाफ नर्स भन्ने लेभलमा जानुहुन्छ। स्टाफ नर्समा जाँदाखेरि नर्स सुसरको चाहिँ सुविधा तलब भत्ता जे पाउँछन् त्यही पाउने हो होइन।
ए
र अब ब्याचलर गऱ्यो भने अफिसर लेभलमा जाने हो र अफिसर लेभलको लागि इलिजिबल हुन्छन्, अब चान्स पाइयो भने त्यही अनुसारको सुविधा पाउँछन्।
ए तपाईँहरू सरकारी कोटाबाट पढ्नुभयो भने एज अ निजामती प्रशासनको जे दरबन्दी छ र जे पैसाको क्राइटेरिया छ पाउने तलब सुविधाहरू त्यही नै।
हजुर हजुर, नासोसरको त्यही नै हो।
ओके।
अब दुर्गम बस्यो भने दुर्गम भत्ता भनेर थोरै हुन्छ दुर्गम साथीहरूलाई, तर त्यति आकर्षक छैन।
अनि यो निजी अस्पतालतिर काम गर्नेलाई त राम्रो होला नि फेरि होइन?
निजी अस्पतालमा काम गर्ने चाहिँ सबैभन्दा पीडादायी छ, उल्टो छ, एकदमै उल्टो छ।
यो हो र उल्टो पो छ?
किनभने जस्तो नेपाल सरकारमा काम गर्नेलाई वृत्ति विकास अन्य कुराहरूका समस्या भए पनि कम्तीमा जागिर सुरक्षित छ, कम्तीमा जागिर खानु भएको छ र एउटा सरकारले तोकेको स्यालेरी पाउनुहुन्छ, तर पाउनुहुन्छ।
हो हो, समयमा पाउनुहुन्छ।
तर नेपाल सरकार बाहेक निजी क्षेत्रमा काम गर्नेहरूको नर्सहरूको चाहिँ वास्तवमा अहिले हामीलाई असाध्यै चिन्ताको विषय बनेको छ। किनभने नेपालको हेल्थ सिस्टममा धेरै योगदान निजी क्षेत्रको छ, निजी क्षेत्र पनि उत्तिकै छ, नेपाल सरकारले मात्रै गर्नु सक्दैन।
हो,
त्यसो भएपछि नर्सले पनि निजी क्षेत्रमा काम गर्नै पर्यो, स्वास्थ्य सेवामा त कल्पनै गर्नु सकिँदैन।
गर्नै पर्यो। नर्स बिनाको अस्पताल कल्पना पनि गर्न गाह्रो छ अब।
भनेपछि त्यहाँ काम गर्ने नर्सहरूलाई अब निजी सञ्चालकहरूले के गर्नुहुन्छ अहिले धेरै जस्तो भन्दाखेरि जति बेड छ बेड अनुसारको दरबन्दी पुरा गर्नुहुन्न, दरबन्दी पुरा गर्नुहुन्न। त्यो दरबन्दीमा चाहिँ नर्सहरूको बेरोजगार छ, नर्सहरू उत्पादन छन् भन्ने नाममा यो नाजायज फाइदा उठाएर उहाँहरूलाई भोलिन्टियर राख्ने। भोलिन्टियर राखेपछि अब भोलिन्टियरको मिनिङ अनुसार त भोलिन्टियरले त्यत्रो सबै जिम्मेवारी दरबन्दी फुलफिल गर्ने होइन नि, होइन? तर
अनि त्यो निजी अस्पतालहरूले भोलिन्टियर नर्सहरू राख्नुहुन्छ तलब नदिकन?
राखिरहनु भएको छ तलब नदिकन, तलब नदिकन र कतिले तलब दिएको ठाउँमा जसलाई राखेको छ नि जागिरकै रूपमा राख्नेलाई पनि उहाँहरूलाई एकदम न्यून ज्याला, न्यून स्यालेरी 3000मा काम गरिरहेछन्, जबकि यो गरिरहेछन् 4000मा 5000मा गरिरहेछन्, जबकि यो देशमा एउटा लेबरले पनि 3000मा काम गर्दैन।
नर्सहरूले
भनेपछि नर्सहरूको अवस्था त्यस्तो छ, कमाउँछन् भने अहिले नर्सहरूको अवस्था त्यस्तो छ र पैसा नदिकन काम लगाउने पनि थुप्रै छ।
दिनकै 1000 कमाउँछ लेबरले।
र अब नर्सिङ विषय भनेको प्राविधिक विषय हो, प्र्याक्टिस नगरी बिर्सिन्छ, संवेदनशील विषय हो,
संवेदनशील विषय पनि हो, गल्ती गर्ने चान्स हुँदैन तपाईँहरूलाई, कुनै मौका जोड्दैन, गल्ती गर्नुभयो भने त सिद्धिन्छ।
एक्सक्युज हुँदैन, सिद्धियो भनेपछि यस्तो विषयलाई प्र्याक्टिस गरिएन भने त बिर्सिन्छ पनि। अनि फेरि भविष्यमा अरू पढ्नको लागि पनि हजुर
हो। अब तपाईँले भन्नुभयो नि, जस्तो काम जो जागिरीकै रूपमा काम गर्नुभएको छ उहाँहरूको तलब मिनिमम 3000 पनि छ भन्नुभयो होइन, यो कति दयनीय अवस्था ज्यादै, यो सुन्दै पनि अप्ठ्यारो लाग्यो।
हजुर छ
अनि यो बाहेक भोलिन्टियरकै रूपमा पनि काम गराउनुहुन्छ भनेर त्यो भोलिन्टियर भएरै काम गर्न जाने किन, हामीले पढेको बिर्सिन्छौँ भनेर पनि जान बाध्यता हुन्छ?
बिर्सिन्छ। एउटा त प्र्याक्टिस बिर्सिन्छ, अर्को कुरा के हुन्छ भनेदेखि हाम्रो उच्च अध्ययनमा जानको लागि त हाम्रो विषयमा कस्तो भने यति वर्षको अनुभव भन्ने छ। जस्तो पहिला 3 वर्षको थियो, अहिले चाहिँ कम्तीमा पनि 1 वर्षको अनुभव लिएपछि मात्रै उच्च अध्ययनको लागि जान पाइन्छ होइन।
ए ए
भनेपछि यसको लागि त के गर्नु पर्यो भन्दा उनीहरूलाई अनुभव चाहियो।
अनुभव चाहियो।
भनेपछि कम्तीमा अनुभव पत्र बन्छ, मैले घरमा बस्यो भने बिर्सन्छु भनेर नि मान्छे बाध्यात्मक रूपमा चाहिँ नि प्र्याक्टिस क्लिनिकल सेटिङमा रहिरहन चाहन्छन्। यो त काम गर्ने पेसा हो नि,
ओके ओके, अब यो अवस्था छ। अनि अब तपाईँले भन्नुभयो नि बेड सङ्ख्याका आधारमा नर्स राखिनु पर्नेमा के भयो, त्यो त छैन होला।
छैन।
एउटा नर्सले कति जति बिरामी हेर्नुहुन्छ अहिले?
अब अहिले त एकदम हेरी हेरिकन छ, कति ठाउँमा त 45 जना पनि, एउटा नर्सले 45 जना 50 जना सुत्केरी हेरे अवस्था पनि छ, 30 जना हेरे अवस्था पनि छ, होइन, 25 जना 40 जना हेरी हेरी छ। यो ठ्याक्कै एउटा एकरूपता पनि छैन होइन। तर यो अवस्था हुनु चाहिँ हुँदैन,
अब यो बाहेक चाहिँ नर्सहरूलाई कार्यक्षेत्रमै पनि दुर्व्यवहार गरिन्छ भन्ने खालका समाचारहरू पनि बाहिर सुन्छौँ हामीले कहिलेकाहीँ, त्यो स्थिति पनि हो। जस्तो यो नेपालमा मात्रै होइन, विदेशका आँकडाहरू हेर्दा पनि हुने रहेछ, अफ्रिकाहरूबाट पनि त्यस्ता तथ्याङ्कहरू बाहिर आउँछ। नेपालमा कस्तो छ?
एकदमै छ, नेपालमा पनि छ
यो त अफ ड्युटी आवरमा पनि तपाईँहरू गएर काम गर्नुपर्ने हुन्छ, अन ड्युटी आवरहरू पनि हुन्छ, राति गर्नुभएको छ, बिहान गर्नुभएको छ, के छ?
पर्छ। अब नर्सिङ पेसा यहाँले अघि नै भनिसक्नुभयो, महिलाले अँगालेको पेसा हो र यो विश्वमै नेपालमा महिलाको मात्रै भन्दा फरक नपर्ने अवस्था छ भने विश्वमै हेर्दाखेरि पनि महिलाको बहुसङ्ख्यक महिलाहरू यस पेसामा छ र महिला भनेको यसै पनि सामाजिक रूपमा र एउटा जेन्डरको हिसाबले पनि जोखिममा रहेको होइन।
हो, बहुसङ्ख्यक हो हो हो
र महिलाले अँगालेको पेसामा त्यसमाथि 24 घन्टै काममा खटिनुपर्छ, 24 घन्टै पेसामा रहनुपर्छ, दिन रात अप्ठ्यारो केही भन्न पाइँदैन।
हो
त्यसरी बस्दाखेरि थुप्रै दुर्व्यवहारहरू हुन्छ, दुर्व्यवहार सँगैको कलिग्सहरूबाट पनि हुन्छ, कोवर्करबाट पनि हुन्छ होइन, सञ्चालकबाट पनि छ होइन, त्यस्तै गरी चाहिँ बिरामीको आफन्तबाट पनि हुन्छ, थुप्रै भएको छ होइन।
हो
यो नेपालमा मात्रै होइन, नेपालमा कुनै नौलो कुरै भएन, किनभने यो विकसित देशहरू युरोप अमेरिका जस्तो देशहरूमा पनि हामी पेपरहरू थुप्रै पाइन्छ।
हो। अब ठिक छ। अब हामीले जस्तो विश्व जगतको दुवाई दिएर यहाँ पनि दुर्व्यवहार हुने हुन्छ भनेर सहिरहने कुरा त हुँदैन, यसलाई फेरि न्यूनीकरण गर्ने कुरा हो।
हुँदैन हुँदैन।
यो न्यूनीकरणको पाटोमा कस्तो छ?
अब कस्तो दुर्व्यवहार छ र
वर्षेनी बढ्दो छ यो क्रम, जो तपाईँले अघि तलबको देखेका समस्या उठाइरहनु भएको छ, यो क्रम वर्षेनी बढ्दो छ या घट्दो क्रममा छ?
बढ्दो छ, बढ्दो छ। म के भन्न चाहन्छु भने जस्तो हाम्रोमा अध्ययन अनुसन्धान असाध्यै कमजोर छ। त्यो अनुसन्धान गरेर ठ्याक्कै कुन दुर्व्यवहार कति मात्रामा छ भनेर तथ्याङ्क आँकडा छैन हामीसँग। तर म नेपाल नर्सिङ सङ्घमा लगातार काम गरिरहेको एउटा अनुभवको आधारमा विगतमा नेपाल नर्सिङ सङ्घमा त्यस्ता खालका प्रोटेस्ट आउँदैन थियो, उजुरीहरू आउँदैन थियो।
हो हो
अहिले नेपाल नर्सिङ सङ्घमा थुप्रै उजुरी, दुर्व्यवहारका उजुरीहरू आउँछन्। जस्तो सँगैमा कहिले कहिले सँगै काम गर्ने कोवर्करहरूबाट, त्यहाँ त हामी त टिम हुन्छौँ, टिमबाट चाहिँ पिटिएको घटना आउँछ, टिमबाट चाहिँ जस्तो मदिरा सेवन गरेर चाहिँ धम्कियाको कुराहरू आउँछ, अरू एउटा सेक्सुअल ह्यारासमेन्टको कुराहरू आउँछ।
हो हो
त्यति मात्रै होइन, अब बिरामीको आफन्तबाट, बिरामी स्वयंबाट होइन, दुर्व्यवहार थुप्रै खालको। त्यसमा चाहिँ एउटा फिजिकल शारीरिक रूपको दुर्व्यवहार मात्रै होइन कि मानसिक टर्चर आफ्नो ठाउँमा छँदैछ, त्यसको साथ अर्को सेक्सुअल ह्यारासमेन्टहरू पनि त्यत्तिकै छ।
मानसिक टर्चरसम्मको कुराहरू आउँछन्। ओहो
र साथै हामी जुन बुलिङ भन्छौँ, अनावश्यक रूपमा कचकच गाली गर्ने हुन्छ नि, त्यस्ता खालका शब्दहरू प्रयोग गर्ने, त्यस्ता खालका कुराहरू पनि एकदमै छन्। सँगैको आफ्नो सेम पेसाकर्मीबाट पनि कहिले कहिले जस्तो सिनियरबाट जुनियरहरूलाई एकदमै टर्चर, मानसिक टर्चर भनेको यो पनि किसिमको दुर्व्यवहारै हो।
डेफिनेटली हो नि।
तर हाम्रोमा सिनियरलाई रेस्पेक्ट गर्ने एउटा हाम्रो डिसिप्लिन कल्चर भएको कारणले यस्तो खालको चाहिँ त्यति रिपोर्टिङहरू आउँदैन, थाहा छैन होइन। तर विशेष गरी सेक्सुअल ह्यारासमेन्ट र फिजिकल भोइलेन्सका कुराहरू चाहिँ अहिले पछिल्लो घडीमा असाध्यै धेरै रिपोर्टिङहरू एसोसिएसनमा आउन थालेको छ।
बढी छन्, गम्भीर कुरा।
हजुर,
अब यो समाधानका उपायहरू त निकाल्ने तपाईँहरू नै हो। हामीले त दबाब स्वरूप तपाईँका समस्याहरू यहाँबाट सुनाइरहेका छौँ, सम्बन्धित सरकारवाला निकायले सुन र यसमा ध्यान देऊ भनेर यति नै गर्नेछौँ हामी त यहाँबाट। अनि यो बाहेक तपाईँहरूले सामाजिक रूपमा पनि केही समस्याहरू भोग्नुपर्छ कि पर्दैन? एज अ नर्स रातिमा ड्युटी गरेको छ, मध्यरातमा पनि घर जानु परेको छ, नेपाली समाज अझै पूर्ण परिष्कृत भइसकेका छैन, पुरानै परम्परा तोडिँदै तोडिँदैछ, यस्तो अवस्थामा के छ समाजले हेर्ने दृष्टिकोण?
सामाजिक रूपमा अब हाम्रो अनुभवमा
के राम्रै सम्मानित पेसाकै रूपमा समाजमा स्थापित भएको छ अब चाहिँ?
समाजमा यो दुइटै छ। जस्तो पछिल्लो घडीमा नर्सिङ पेसा असाध्यै सम्मानित रूपमा अगाडि बढेको पनि छ।
आहा
प्रत्येक घर घरमा छोरी नर्स बनाउन पाए हुन्थ्यो, बुहारी नर्स बनाउन पाए हुन्थ्यो भन्ने चाहना छ, यो एउटा सकारात्मक पक्ष पनि हो भने अर्को सामाजिक रूपमा के भन्छ, दिन रात नभनिकन हिँड्दा जस्तो हामी कसैलाई एउटा कोही एउटा व्यक्तिलाई सुरक्षाको अनुभूति छैन भने एउटा महिला होइन, त्यसमाथि पनि धेरै जस्तो चाहिँ यङ एनर्जेटिक जस्तो 17-18 वर्षको उमेरमा चाहिँ नर्सिङ पेसामा प्रवेश गरिसकेका हुन्छ।
आहा आहा हो हो हो
रात्रि सेवा पुरा गरेर अथवा दिवा सेवा पुरा गरेर बेलुका 8-9 बजे 10 बजे घर फर्किँदा होइन, कतिपय स्वास्थ्य संस्थाहरूको चाहिँ भेहिकल छैन, घर घरमा पुर्याउने सुरक्षित गर्ने अवस्था छैन, कतिपयले मेन रुटहरूमा छोडिदिनुहुन्छ गर्दाखेरि।
हो। कतिपय ठाउँमा त हामीले हस्पिटल जाँदाखेरि देखिरहेको हुन्छौँ, 5-6 बज्यो भने साँझको त्यहाँ नर्सहरू अथवा अनुभवी पढेकाहरू चाहिँ आत्तिन थाल्नुहुन्छ कि त्यहाँ जो काम गरिरहनु भएको छ, लो अँध्यारो भइसक्यो, गाडी लग्दैन, कसरी जाने होला भनेका चिन्ताहरू चाहिँ हामी देखिरहन्छौँ, हामीले पनि स्वयं भोगिरहेछौँ।
हजुर, हो,
आहा
त्यसले गर्दाखेरि अब राति ड्युटी सकेर जाँदाखेरि बाटोमा गाडी सुविधा नभएकोलाई यसै समस्या भइहाल्यो।
आहा आहा
गाडी सुविधा भएको संस्थाले पनि मेन रुटमा छोडिदिन्छ, भित्र गल्ली गल्लीमा त छोडिँदैन भन्दाखेरि त्यो ठाउँमा पनि थुप्रै नर्सेसहरू लुटिने होइन, त्यसै गरी चाहिँ अन्य खालको चाहिँ टर्चरहरू हुने, मान्छेहरू पछ्याउने होइन, टर्चर गर्ने यस्तो खालको थुप्रै छन्, नभएको होइन।
आहा आहा ओहो ओहो
र कतिको चाहिँ नि रिपोर्टिङहरू, किनभने यो रिपोर्टिङ कति हुन्छ भन्ने कुरामा तथ्याङ्क बेस हुने रहेछ, किन पछिल्लो घडीमा बल्ल रिपोर्टिङ हुनु सुरु भएको छ, धेरै त हिडन रूपमा छ।
हो नि, हो नि, आहा हो आहा
तर रिपोर्टिङ कस्तो पनि आउन थालेको छ केही केसहरू भन्दाखेरि घरमा पनि कतिको चाहिँ पेसालाई नबुझेर पछि कसैले पेसा छोडेर बसेको अवस्था पनि छ भने कतिको चाहिँ पेसा गर्दा गर्दै घरमा चाहिँ तनावको स्थिति, जस्तो बिहे गरिसकेपछि होइन कोअपरेसनहरू नहुने अथवा घरको सबैलाई खुसी पारेर हिँड्दाखेरि एउटा मान्छेले कति टोलरेट गर्न सक्छ, ह्युमन बिङ न हो होइन।
आहा आहा बिहे गरिसकेपछि अलिक बढी घट्छ होला यस्ता घटनाहरू। आहा
यस्तो अवस्थाहरू चाहिँ थुप्रै नै छ, केही केसहरू अहिले रिपोर्ट हुन थालेको छ पछिल्लो घडीमा।
ओके, अब यो मैले नर्मल्ली देखेका कुराहरूबाट यस्ता यस्ता समस्या पनि देखिन्छ नि तपाईँहरूलाई भनेर मैले जो जिज्ञासा राखेँ, त्यो बाहेक अब तपाईँहरूले भोगेका समस्याहरू के यो पेसामा?
हजुर, अब नर्सिङ पेसाको समस्याको हिसाबले हेर्दा थुप्रै पेसामा थुप्रै समस्याहरू छन्।
ओके,
जस्तै अब शिक्षाको क्षेत्रमा हेर्ने हो भनेदेखि अहिले अपर्च्युनिटी, अध्ययन अपर्च्युनिटी छ, थुप्रै नर्सिङ कलेजहरू छन् होइन, शिक्षा सुरु भएको छ, यो एउटा गौरवको कुरा हो, मौका पनि हो।
आहा आहा
तर अब अहिले उच्च शिक्षामा भन्यो भने हामी मास्टर डिग्रीसम्म छ, पिएचडी सुरु भएको छ, तर त्यो पिएचडीबाट धेरै विद्यार्थीहरू लाभान्वित हुन सकेको अवस्था छैन, भर्खरै सुरुवात मात्रै भएको छ।
आहा आहा आहा
यसमा पनि छ र यसलाई कसरी क्वालिटी एउटा इन्टरनेसनल मार्केटमा कसरी मेन्टेन गर्ने भन्ने कुरा च्यालेन्जिङ छ, एउटा अप्ठ्यारो छ। यो शिक्षा
क्वालिटी एजुकेसनको अभाव छ अझै नेपालमा।
छ, quality maintain international challenging meet गर्नुपर्ने अवस्था
आहा अब त इन्टरनेसनल च्यालेन्ज त मिट गर्नै पर्यो, ग्लोबलाइजेसनको यो जमानामा त्यो पनि गर्न सकिएन भने त फेरि नेपालमा मात्रै भइरहेको स्थिति भयो।
छ पर्छ। किनभने अब मास्टर लेभलको लागि अब पिएचडी स्कलरहरू चाहिने अवस्था आइसक्यो, अनुसन्धानहरू गर्ने अवस्था आइसक्यो।
आहा
हामीसँग एकदमै नियमित रूपमा अनुसन्धानहरू गर्न सकेको छैन, नियमित रूपमा चाहिँ अनुसन्धानका पेपरहरू रिलिज गर्न सकेका छैनन् भनेपछि शिक्षा र अनुसन्धान त सँगै जानु पर्यो नि, स्वास्थ्य क्षेत्र जस्तो ठाउँमा झन् होइन।
आहा पक्कै पनि।
भनेपछि यो च्यालेन्जिङ शिक्षा क्षेत्रमा छ र अब अझै पनि शिक्षकहरूको अभावै छ हामीसँग, जस्तो पिएचडी पढाउन पर्ने शिक्षकहरू छैन अहिले, त्यस्तो अभावहरू छ भने अब ब्याचलर पढाउनको लागि मास्टर लेभलका त पाउन थालेको छ, तैपनि अपुगै छ, यो समस्याहरू छ भने अब कार्यक्षेत्रमा अध्ययन शुल्कको पनि समस्या छ।
ए अपुगै छ। अध्ययन शुल्कको अवस्था कस्तो छ? अध्ययन शुल्क।
अध्ययन शुल्कको के छ भने नेपाल सरकारले एकरूप रूपमा तोकिदिएको छैन, कहिले कहिले कुनै कुनै आयोग बनेर तोकिने कुरा गरिन्छ, त्यो पनि लागू हुँदैन।
आहा
अहिले पनि सिटिबिटीले तोक्ने कुराहरू भइरहेछ नि, तोकिरहेछ नि, तर कतिपय ठाउँमा लागू हुँदैन, देखाउने एउटा हुन्छ, विद्यार्थीले लिने अर्को हुन्छ होइन।
आहा आहा
त्यस्तो समस्या पनि थुप्रै छ, विद्यार्थीले धेरै धेरै पैसा तिर्नुपर्छ।
ओके।
अनि नेपाल सरकारकै सरकारी कलेजहरूमा त लिमिट सिटमा थोरैको पढाइ हुन्छ।
आहा
यो शिक्षाको कुरा छ भने यहाँलाई अर्को म निवेदन के गर्न चाहन्छु भने जस्तो कार्यक्षेत्रतर्फ पेसातिर थुप्रै छ, अघि नै मैले निजीको कुरा उठाइसकेँ होइन, न्यून ज्यालाका कुरा छन्, जागिर सुरक्षित छैन होइन। त्यसै गरी हामी त विभिन्न खालको जोखिम, सामाजिक जोखिम मात्रै होइन, स्वास्थ्य क्षेत्रभित्रको आफ्नो खालको जोखिम छ, जस्तो एचआइभीसँग, हेपाटाइटिससँग जस्ता चाहिँ सङ्क्रमणहरूसँग हामी काम गर्नुपर्छ, त्यति मात्रै होइन होइन, हामी रेडिएसनसँग काम गर्नुपर्छ होइन, ब्लडसँग खेलेर काम गर्नुपर्छ, रगतसँग अपरेसनमा बस्नुपर्छ भनेपछि त्यहाँ निडिलले घोच्ने होइन, त्यस्ता खालको चाहिँ जोखिमहरू हामीलाई हुन्छ, होइन।
हो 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 हो। अब यस्तो कुरामा जस्तो स्वास्थ्य बिमाको कुराहरू अहिले पछिल्लो पटक जोरदार रूपमा उठिरहेको छ, हरेक क्षेत्रमा स्वास्थ्य बिमा हुनुपर्छ भनेर।
हजुर,
तपाईँको क्षेत्रमा पनि हुन्छ स्वास्थ्य बिमा? के हुन्छ त्यस्तो रिस्क मोलेर काम गरिरहन्छौँ भनिरहनु भएको छ?
अब अहिलेसम्म स्वास्थ्य बिमा त्यसरी भएको छैन। नेपाल सरकारले अहिले पछिल्लो घडीमा स्वास्थ्य बिमा गर्ने भन्ने कुरा नीति तथा कार्यक्रममा ल्याएको त हो, सुरु गर्ने भन्न कोही लागू भएर हामीले बिमा गर्न थालेका छैनौँ।
कुनै पनि नर्सहरूको कुनै पनि हस्पिटलमा स्वास्थ्य बिमा छैन।
छैन, त्यस्तो खालको बिमा छैन। नागरिक लगानी कोष गराउने भनेर गर्छन् त्यो आफ्नो हिसाबले, होइन। र सञ्चय कोष सरकारीमा सञ्चय कोष हुन्छ, अब प्राइभेटमा त त्यो पनि कल्पना नगरे भयो, होइन। त्यो रूपमा छैन। र जोखिम भत्ता पनि छैन। जोखिम भत्ता भनेर खासै जस्तो चिकित्सकहरूलाई छ, जस्तो एनेस्थेटिस्टहरूलाई छ, होइन, अनि नर्सहरूलाई छैन, जोखिम भत्तै छैन।
ए
यस्तो जोखिम हामीले कसरी बेहोर्ने त, होइन।
ओके, अब यी भए तपाईँहरूका समस्या, सम्बन्धित निकायले ध्यान दिन नसकेका कुराहरू, तपाईँहरूले गुनासो गरेका कुराहरू। अब यो बाहेक तपाईँहरूलाई पनि जनताको तर्फबाट गुनासो छ फेरि, बिरामीको तर्फबाट गुनासो छ।
हजुर,
नर्सहरू एउटा दिदीको रूपमा, आमाको रूपमा, बहिनीको रूपमा घरकै वातावरण दिन सक्ने गरेर हस्पिटलमा काम गर्नुपर्छ भन्ने मान्यताका विपरीत तपाईँहरू फेरि यति इरिटेटिङ व्यवहार गरिदिनुहुन्छ नि, बिरामी अलि ठिकै ठिकै अवस्थामा गयो भने पनि सिरियस भएर हस्पिटलको बेडमा सुत्न पर्ने अवस्थासम्म पनि नर्सहरूले गराइदिन्छन् भन्ने छ। यो चाहिँ अलिक बढी गर्नुहुन्छ है फेरि हस्पिटलमा, किन
अब यो
साह्रै रिसाउने के, बोल्नै डर लाग्ने गएर है, नर्स यस्तो भयो नि, यहाँ त यो चेन्ज गरिदिनु पर्यो नि भन्न परि उसको मुड हेरेर कस्तो मुडमा छ भनेर डराइ डराइ सोध्नु पर्ने धेरै ठाउँमा देखिन्छ यो।
पछिल्लो घडीमा यो कुराहरू, यो पछिल्लो घडीमा यस्तो गुनासोहरू बढ्न थालेको छन्, पक्कै पनि हो। र पेसा, म एउटा पेसाकर्मीको हिसाबले 20औं वर्ष नर्सिङ पेसामा बिताएको प्लस एउटा पेसागत सङ्गठनमा काम गरेको हिसाबले भन्नुपर्दा यस्तो हुनु हुँदैन। र नर्सहरूलाई जुन तयारी गरिन्छ पाठ्यक्रममा पढाइन्छ, पढाउने जुन हामी नलेज, स्किल, एटिच्युड भनेर भन्छौँ।
तपाईँलाई पढाउँदा पनि त्यही पढाउँछ होइन र?
नलेज चाहियो, विषयवस्तुको ज्ञान चाहियो, होइन, प्र्याक्टिकल स्किल चाहियो, होइन।
पक्कै पनि हो।
त्यसै गरी चाहिँ एटिच्युड, व्यवहार चाहियो। त्यो व्यवहारलाई नर्सिङ जोइन गरेदेखि नै यति धेरै सिकाइन्छ, यति धेरै चाहिँ अभ्यास गराइन्छ र त्यसमा मूल्याङ्कनहरू पनि राखिन्छ, होइन। यसरी सिकाएको हो र गर्नुपर्ने हो, होइन। र सबै नर्सले त्यस्तो व्यवहार त गरेनन् होला, केही अब केही केहीबाट हुँदाखेरि नराम्रा कुराहरूले छिटै एउटा भाइरल रूप लिने एउटा प्रचलन पनि छ।
तर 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 अधिकांश ठाउँमा धेरै आम मान्छेले नै भन्ने गरेको चाहिँ यो चाहिँ तपाईँले स्वीकार्नै पर्ने हुन्छ होला सायद। नर्सहरू चाहिँ कस्तो किचिज गरेको, नर्सहरू किन राम्रो व्यवहार नगरेको, अनि त्यो नर्सलाई नबोलाउन भन्ने जस्ता समस्याहरू धेरै छ। अझ यो सरकारी अस्पतालमा त तपाईँले भन्नुभयो जो सेवा सुविधा पाएर बस्नुहुन्छ त्यही वीर अस्पतालमा धेरै पटक यस्ता समस्याहरू पनि देखेका छन्। मैले एउटा मात्रै नाम भने त्यसलाई मात्रै भन्न खोजेँ होइन, धेरै अस्पतालमा यो प्याटर्न अथवा यो शैली चाहिँ तपाईँले चेन्ज चाहिँ गर्नै पर्ने हुन्छ है। यदि त्यो क्षेत्रमा काम गरुन्जेल हरेक क्षेत्रमा समस्याहरू त छन्, त्यसका समाधानका लागि दबाब दिने जे हुन्छ तपाईँहरूका अरू विकल्पहरू होलान्, तर काम गर्ने ठाउँमा त राम्रो काम गरिदिनु पर्यो नि त।
त्यो त मैले अघि नै भने गर्नु हुँदैन, हामीले सुधार पक्कै गर्नुपर्छ।
अब के गर्ने त त्यसका लागि?
तर
अब त्यसका लागि के गर्ने? यो तुरुन्तै सुधार गर्नका लागि नर्सहरू चाहिँ आफ्नो एटिच्युडमा सुधार गर्नुहोस् है भनेर सर्कुलेसन गर्न र त्यो तुरुन्तै त्यो देखिने गरेर व्यवहारमै उतार्नका लागि के गर्न सक्नुहुन्छ? तपाईँ एउटा सङ्घमा पनि हुनुहुन्छ यो आबद्ध।
यसको लागि म त भन्छु एउटा तुरुन्तै सर्वे गर्नु जरुरी छ। किनभने अनुसन्धान नगरिकन हामीले हिजो आजको जमानामा के त भने इभिडेन्स बेस्ड प्र्याक्टिस गर्नुपर्छ। गरिएर कस्तो मात्रामा छ, कुन खालको छ र यसको पछाडि हिडन कारणहरू के छ त, होइन। किन कुनै पनि रोगलाई पनि उपचार गर्दाखेरि हामीले ज्वरो आयो भने ज्वरोलाई सिटामोल मात्रै दियो भने निको हुँदैन, होइन। टाइफाइड छ भने टाइफाइडको दबाई दिनु पऱ्यो, टिबी छ भने टिबीको दबाई गर्नु पऱ्यो नि, त्यसपछि मात्रै सधैँको निराकरण हुन्छ।
हो हो।
त्यस्तै गरी नर्सिङमा पनि यदि हाम्रो नर्स दिदीबहिनीहरूले यस्ता खालका व्यवहार गरिरहेछन् भने र त्यस्तो खालको जनगुनासो आउनु त्यो पक्कै पनि राम्रो होइन, गरिनु हुँदैन नर्सिङ पेसा जस्तो संवेदनशील विषयमा। तर यस्तो भइरहेको अवस्थामा यसलाई चाहिँ के कारणले भइरहेछ, यसको पछाडि के छ त, त्यो कारण नै हामीले खोतल्नुपर्छ। र त्यो कारण मलाई लाग्छ अहिले हाम्रो अब्जर्भेसनमा हामी एउटा साइन्टिफिक रूपबाट चाहिँ अनुसन्धान गरेर फ्याक्ट ल्याइसकेको त छैन, तर दैनिक व्यवहारबाट हामीलाई अनुभव छ नि, त्यो अनुभवबाट म के भन्न चाहन्छु भने विशेष गरी उहाँहरूको वर्कलोड असाध्यै धेरै छ र वृत्ति विकास छैन, प्रमोसन छैन, होइन, अध्ययन विधाका कुराहरू छैन, दुर्गममा जानेहरूका सुविधा छैन, जोखिम भत्ताहरू छैन, सबै कुराहरूले मान्छे निराश छन्, फ्रस्ट्रेसन, बर्न आउट छ, होइन। त्यो कारणले गर्दा ह्युमन बिङ हो, ह्युमन साइकोलोजी कसरी, ह्युमन साइकोलोजी नर्मल साइकोलोजी त जान्छ नि, त्यसो भन्न मैले सपोर्ट गरेको होइन, तर त्यो साइको हजुर
होइन होइन, त्यो एउटा सिङ्गो भारी अथवा टर्चरको भारी, प्रेसरको भारी बोकेर काम गरेको हुनाले त्यो भयो भनेर त नमिल्ला। यो पेसा नै त्यस्तै पेसा हो, चुनौतीपूर्ण पेसा हो।
हजुर
त्यस कारणले गर्दाखेरि पनि व्यवहार अथवा एटिच्युडमा चाहिँ सुधार त ल्याउन पक्कै पनि पर्छ, कम्पलसरी पर्छ। यसमा तपाईँहरूको ध्यान जाओस्, तपाईँहरूका समस्याहरू पनि छिटै समाधान होस्, तपाईँको पेसा उच्च सम्मानयुक्त बनोस्, हामी यही चाहन्छौँ।
हजुर
आजको कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। नर्सिङ दिवसको फेरि पनि तपाईँलाई शुभकामना।
हजुर, हस् धन्यवाद, हस् धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल नर्सिङ सङ्घकी उपाध्यक्ष अप्सरा पाण्डे।
विशेष गरेर नेपालमा नर्सहरूको अवस्था कस्तो छ, चुनौतीहरू के छन्, समस्याहरू के छन् र नर्सहरूले बिरामी र बिरामीका आफन्तप्रति कहिलेकाहीँ देखाउने नराम्रो व्यवहार किन बढिरहेको छ, यसलाई समाधान गर्न के गर्नुपर्छ, हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।